नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधिबारे जानकारी गराउँदैछु। यस भिडियोबाट जुनसुकै ठाउँबाट अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउन सकिन्छ यसबारे जानकारी गराउनुभन्दा अगाडि यदि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, यसलाई क्लिक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। त्यसपछि छेउमा एउटा बेल आइकन पनि देखिन्छ, यसलाई पनि क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नुहोला। साथै यस भिडियोलाई लाइक गरिदिनुहोस् र सेयर बटनमा क्लिक गरेर सेयर पनि गरिदिनु होला। धेरैभन्दा धेरै आगामी दिनहरूमा लोकसेवा आयोग तयारीको लागि उपयोगी विभिन्न भिडियोहरू यस युट्युब च्यानलमा लिएर आउने नै छु।
कनेक्ट आईपीएस मार्फत लोकसेवा आयोगको अनलाइन भुक्तानी गर्ने विधि। लोकसेवा आयोगको www.psc.gov.np मा लगइन गर्ने। अनलाइन एप्लिकेसन मेनुमा क्लिक गर्ने। वेबसाइटमा उपलब्ध अनलाइन फर्म भर्ने तरिका पढी सिस्टममा साइन इन गर्ने। पेमेन्ट अप्सनमा क्लिक गरी आफूले भरिएको दरखास्तहरू मध्ये तिर्न चाहेको दरखास्त चयन गरी भुक्तानी गर्ने। कारोबार संकेत नम्बर प्राप्त गरे पश्चात अनलाइन भुक्तानी कारोबार गर्न कनेक्ट आईपीएस लाई भुक्तानीको रूपमा छनौट गर्ने। आफ्नो युजरनेम पासवर्ड प्रयोग गरी कनेक्ट आईपीएस मा लगइन गर्ने। भुक्तानी विवरणलाई रुजु गरी भुक्तानी गर्ने बैंक खाता छनौट गर्ने। आफ्नो मोबाइल नम्बर र इमेलमा प्राप्त ओटीपी प्रयोग गरी लोकसेवा आयोगको भुक्तानी सबमिट गर्ने। यो तरिका अपनाएमा तपाईको अनलाइन भुक्तानी सफल हुनेछ। अब अर्को तरिका पनि हेर्नुहोला। लोकसेवा आयोगको वेबसाइटमा भुक्तानी कारोबारको सूचना प्राप्त गर्ने। प्राप्त गरिएको कारोबार अथवा संकेत नम्बर प्रयोग गरी कनेक्ट आईपीएस मा लगइन गरी ड्यासबोर्डमा गभर्नमेन्ट पेमेन्ट मेनुमा क्लिक गर्ने। मागिएको आवश्यक विवरण जस्तै आफ्नो बैंक खाता, कारोबार संकेत नम्बर, शुल्क भरी ट्रान्सफर अप्सन छनौट गर्ने। आफूले भरेको कारोबार संकेत नम्बर अनुसारको विवरण रुजु गरी मोबाइल नम्बर र इमेलमा प्राप्त ओटीपी प्रयोग गरी लोकसेवा आयोगको भुक्तानी सबमिट गर्ने। तपाईको ट्रान्जेक्सन सक्सेसफुल भयो कि भएन भनेर एउटा नोटिफिकेसन आउनेछ, त्यो पनि अवश्य हेर्नुहोला। कनेक्ट आईपीएस।
यसरी तपाईले जुनसुकै ठाउँबाट अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउन सक्नुहुन्छ। कनेक्ट आइपिएसमा तपाईले आफ्नो अकाउन्ट बनाउनु भएको छैन भने तपाईले यसरी बनाउन सक्नुहुन्छ।
कनेक्ट आईपीएस मा युजर बनाउने विधि। www.connectips.com मा जानुहोस्। युजर बनाउनको लागि साइन अप बटन क्लिक गर्नुहोस्। मागिएको आवश्यक विवरणहरू जस्तै नाम, थर, mobile number, email address, date of birth र अन्य विवरणहरू भर्नुहोला। डेट अफ बर्थ हाल्दा पहिले डेट, मन्थ अनि इयर हाल्नुहोला। आफ्नो युजरनेम र पासवर्ड बनाउनु पर्ने हुन्छ र युजरनेम युनिक पनि हुनुपर्ने हुन्छ। पासवर्डको 5वटा क्राइटेरिया छ। 8 क्यारेक्टर्सको हुनुपर्छ, एउटा अल्फाबेट र एउटा अपर केस हुनैपर्छ, एउटा नम्बर हुनुपर्छ र एउटा स्पेशल क्यारेक्टर जस्तै @, hash, asterisk कुनै एउटा स्पेशल क्यारेक्टर पनि हुनैपर्छ। दिइएको चित्रमा एउटा छनौट गरी फ्रेज लेख्नुहोला। यसमा देखाइएको फ्रेज र चित्र तपाईले लगइन गर्दा देख्नुहुनेछ। मागिएको 3वटा सेक्युरिटी क्वेसन्सको ध्यान पुर्याएर जवाफ दिनुहोला। यी सेक्युरिटी क्वेसन्सहरू तपाईले पछि पासवर्ड बिर्सिनु भएको खण्डमा प्रयोग हुनेछ।
मागिएको क्याप्चामा लेखिएका विवरण सही भर्नुहोला। दिइएको टर्म्स एन्ड कन्डिसन पढी मागिएको बक्समा टिक गरी युजर रेजिस्टर गर्नुहोला। त्यसपश्चात तपाईको सफलतापूर्वक कनेक्ट आइपिएस मा युजर क्रिएट हुन्छ र फेरि आफ्नो युजर नेम र पासवर्ड हाली लगइन गर्न सक्नुहुनेछ। युजर इन्फर्मेसन भेरिफाई गर्नको लागि मोबाइल र इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। गेट कोड फर मोबाइलमा क्लिक गर्नुहोला। एउटा वान टाइम पासवर्ड आउनेछ मोबाइलमा। त्यस वान टाइम पासवर्डलाई भर्नुहोला र भेरिफाई बटन क्लिक गर्नुहोला। मोबाइल नम्बर भेरिफाइड भनेर आउनेछ यदि भेरिफाई भयो भने। त्यसै गरी इमेललाई पनि भेरिफाई गर्नुहोला। यसरी तपाईले युजर बनाएर युजर इन्फर्मेसनहरू भेरिफाई गर्न सक्नुहुनेछ। Connect IPS, a product of Nepal Clearing House.
आजको यो भिडियो यति नै। यस भिडियोसँग सम्बन्धित तपाईको कुनै प्रश्नहरू जिज्ञासाहरू छन् भने कृपया यो भिडियोको मुनि कमेन्टमा आफ्नो प्रश्न जिज्ञासाहरू कमेन्ट गरेर तपाईले राख्न सक्नुहुन्छ। फुर्सदको समयमा तपाईको कमेन्टको उत्तर दिने नै छु। साथै यस युट्युब च्यानललाई तपाईले अझै सब्स्क्राइब गर्न बिर्सिनु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखिएको छ, यसलाई क्लिक गर्नुहोस्। छेउमा बेल आइकन पनि देखिन्छ, यसलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोस् र भिडियोलाई लाइक पनि गरिदिनु होला। आगामी दिनहरूमा यस्तै खालका नयाँ भिडियो लिएर आउने बाचाका साथ यस भिडियोबाट छुटिन्छु। हस्त नमस्कार, सेवा।